एटलिस्ट विद्यार्थीहरू जो रिजल्ट कुरेर बसिरहेका छन्, यो अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई एक लेभलको कन्फिडेन्स पनि we can gain it back and bring that trust back in the institution भनेर मैले रिक्वेस्ट गरेँ। विद्यालय शिक्षा मन्त्रीले के गरिरहेको छ त्यो सेपरेट भयो, म प्रेस मिट गर्छु त्यति बेला पहिला जस्तै उत्तरहरू दिने नै छु। सर्टन कुरा चाहिँ नि I feel जति प्रश्नहरू उठेको छ, एउटा म यता टिमलाई पनि के अनुरोध गर्छु भन्दाखेरि विद्यार्थीहरूको लागि हजुरहरूले डेफिनेटली युनिभर्सिटीको एसेट is important, त्यो प्रिजर्भ गर्नुपर्छ। तर यहाँहरूबाट मैले एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि ब्याकलग एक्जाम्सहरूको रिजल्टको स्केड्युल एकतालि हजुरहरूले पब्लिस गरिदिनु पऱ्यो होइन। दोस्रो, जुन बेला एक्जाम हुन्छ त्यति बेला कहिलेसम्म चाहिँ नि रिजल्ट आउँछ भनेर त्यो गरिदियो भने जुन हाम्रो यो मेन इस्यु छ एकाडेमिक क्यालेन्डरको, त्यो लागू गर्नलाई अलिकति सजिलो हुन्छ। विद्यार्थीहरूको पर्सपेक्टिभबाट चाहिँ नि मैले जति पनि विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छु, उहाँहरूको इमेल आएको छ, ट्याग्सहरू आएको छ, यो चाहिँ नि यो एक्जाम दिइसक्यो, ब्याक पेपर दिइसक्यो, रिजल्ट आएको छैन भनेर एउटा त्यो छ। हजुरहरूले यसमा अहिलेको प्रेस मिटमा तपाईँहरूले काम पनि गर्नुभएको छ, त्यो एउटा सम्बोधन गरिदिनु होला। त्यसपछि अर्को यो ट्रान्सक्रिप्टलाई अरू अरू कुराहरू जुन युनिभर्सिटीसँग फेसिलिटेट ग्रेजुएट भइसकेपछि त्यसको सहजीकरणलाई I also no तपाईँहरूको there is a tech system तपाईँहरूले काम गर्नु, त्यसबारेमा पनि भनिदिनु भयो भने मेन चाहिँ नि अब युनिभर्सिटी भनेको विद्यार्थीहरूको लागि हो। अहिले जति पनि प्रश्नहरू सोध्नु भएको छ, समस्याहरू राख्नु भएको छ, सर्टन कुरा त अहिलेको पदाधिकारीले क्रिएट गरेको होइन, यो त पोलिटिसियनसँग गर्ने प्रश्न होला। म यहाँ छु, I understand, तर मसँग गर्ने प्रश्न मन्त्रालयको प्रेस मिटमै गरौँ। तर अहिले चाहिँ नि जति पनि विद्यार्थीहरूको हकहितमा गर्नुपर्ने कुराहरू त्यसमा हजुरहरूले फोकस केन्द्रित भएर प्रश्न गरिदिनु भयो भने यहाँहरूले पनि के प्लान गरिराख्नु भएको छ त्यो अवगत गर्ने मौका पनि पाउँछ होला। यति मैले निवेदन गरेँ र छिटै म सेपरेटली प्रेस मिट मेरो आफ्नै कामको प्रगति विवरण पनि गर्छु होला। र म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई थाहा छैन यो पहिला कचोरी भएको छ, कसरी भएको छ भनेर, तर मेरो एउटा रिक्वेस्ट क्वार्टरली बेसिसमा चाहिँ नि एउटा अपडेट यसरी दिन पाइयो भने एटलिस्ट विद्यार्थीहरू जो रिजल्ट कुरेर बसिरहेका छन्, यो अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई एक लेभलको कन्फिडेन्स पनि we can gain it back and bring that trust back in the institution भनेर मैले रिक्वेस्ट गरेँ। हस्, thank you so much.
मन्त्रीज्यू, मैले सोधेको प्रश्न यहाँबाट अपेक्षा गरेको त्यो आएन।
जग्गा सम्बन्धी।
मैले त्यही भनेँ,
त्यो कलेजबाट नआउने, भिसीबाट पनि नआउने कुरा मन्त्रालयबाट मात्रै अब माथिल्लो तहबाट आउने कुरा भएको हुनाले यहाँकै जवाब पाएँ मैले।
यसमा त्यो उच्चस्तरीय शिक्षा आयोगको पनि।
यस्तो हुन्छ एकछिन, होइन एकैछिन हजुर, त्यो शिक्षाको त शिक्षासँग रिलेटेड होला होइन, त्यो मैले भने अघि, मैले त्यो अहिले मन्त्रीले के काम गरिरहेछ भन्ने अटेन्सन कम्प्लिटली डाइभर्ट भयो कि हजुरहरूले टियुमै फोकस भएर फोकस गरिदिनुलाई खोजेको होइन होइन होइन, तपाईँको उत्तर दिएँ होइन, मैले उच्च शिक्षा आयोगको रिपोर्टको कुरा गरेको।
होइन, त्यो टियुकै हो, टियुकै हाताभित्र पर्छ। मैले।
जुन कुरा तपाईँहरूले मलाई यो अहिले प्रेस मिटमा भन्नुभयो, मैले टिपेको पनि छु होइन। जुन कुरा मेरो स्तरबाट गर्नुपर्छ म गर्छु। जुन कुरा यो मैले अचम्म लाग्ने चाहिँ नि पहिला पनि म एउटा कन्फरेन्समा I think डिन म्याम हुन्थ्यो, सुनाउनु पर्ने कुरा भने यो अलिकति कुरा गर्ने कन्भर्सेसन अलिकति चेन्ज गरौँ होइन। स्पेसिफिक कुरा जुन मन्त्री स्तरबाट निर्णय भएर उल्टाउनु पर्ने छ, सबै कुरा त ठिक भएको छैन नि त, उल्टाउनु पर्ने कुरा छ भने बसौँ, छलफल गरौँ, टिम प्रपर आएको छ त्यसपछि अगाडि बढ्छ होइन। जुन कुरा मैले गर्नुपर्ने छ म गर्छु अभियसली, तर जुन कुरा मैले क्याबिनेट लानुपर्ने छ त्यो म क्याबिनेट लान्छु होइन। तर मेरो अगेन रिक्वेस्ट चाहिँ नि क्याटेगोराइज गरेर गरौँ। जुन त्यो जग्गाको कुरा छ त्यो एउटा एस्पेक्ट छ, जग्गाको कुरा लिएर जुन तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ त्यसमा मेरो ध्यान आकर्षण भएर मैले एउटा सिनियर टिम को टोली बनाएर अब टियुबाटै सुरु गर्छौँ होला एन्ड स्लोली अरू युनिभर्सिटीहरूमा पनि त्यसको आधारमा काम के गर्नुपर्छ त होइन। यहाँहरूले अब तपाईँले त फाइलै बोकेर आउनु भएको छ, तपाईँले यसमा गहन अध्ययन गर्नुभएको छ, त्यसैले तपाईँलाई ठ्याक्कै थाहा छ यसमा के हो भनेर। त्यही लेभलको अध्ययन गर्नलाई the number of hours I need to spend is quite high भनेपछि एक्चुअल बुझेको र ठुल्ठुलो ल्यान्डको केस सल्भ गरेको मान्छेहरू राखेर काम गर्नुपर्ने हो। त्यही कामको लागि एक्चुअली हामी टिओआर ड्राफ्ट गर्दैछौँ, त्यसपछि यस्तो एउटा समिति बनाएर काम गर्नलाई हामी अगाडि बढ्दैछौँ है। मैले यति निवेदन गरेँ।
Thank you मन्त्रीजी। अहिले।